नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सोमबार नेप्से दोहोरो अङ्कले घट्यो, परिसूचक 2581 अङ्कमा सीमित। नेप्से बलियो सपोर्ट जोनबाट ब्रेकडाउन, बजार थप कमजोर बन्ने संकेत। सेयर कारोबारी दिपेन्द्र अग्रवाल हिरासतभित्रै आमरण अनसनमा, स्वास्थ्य अवस्था बिग्रिँदै। रिलायन्स स्पिनिङ मिल लिमिटेडको आइपिओ खुलेको 40 मिनटमै ओभर सब्सक्राइब, सेयर बेचेर आइपिओ भर्दै लगानीकर्ता। आर्थिक विचलन बढ्दै जाँदा कालो सूचीमा पर्नेको सङ्ख्या 15,000 नाग्यो। बैंकिङ कसुरका मुद्दा पनि बढ्दै, मङ्सिर महिनामा मात्र 1333 जना व्यक्ति कालो सूचीमा। र पहिलो 5 महिनामा नेपालको वैदेशिक व्यापार 20%ले बढ्यो, व्यापार घाटा अझै चुनौतीपूर्ण, आयात निर्यात अनुपात घट्यो। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। आज पनि बजार दोहोरो अङ्कले घटेको छ। बजार घटेसँगै एउटा महत्त्वपूर्ण सपोर्ट ब्रेक भएको समेत दावी गरिएको छ। बजारमा अब भने अलिकति तल्लो बिन्दुमा मात्रै सपोर्ट भएको विश्लेषकले बताएका छन्। मनोविज्ञान पनि कमजोर बन्दै गएको विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन सोमबार सेयर बजारमा गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 13.88 अङ्कले घटेर 2581.21 अङ्कमा झरेको हो। आज कारोबारमा आएका कुल स्टकमध्ये 200 कम्पनीको सेयर मूल्य घटेको छ भने 54 कम्पनीको सेयर मूल्य बढेको छ। यसैगरी 5 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। अघिल्लो कारोबार दिन आइतबार 4 अर्ब 52 करोड रुपियाँको कारोबार भएको बजारमा आज 3 अर्ब 51 करोड 59 लाख 30 हजार रुपियाँ बराबरको 91,67,359 किता सेयर खरिद बिक्री भएको छ। यो कारोबार 65,312 पटकमा सम्पन्न भएको हो। यस दिन एसवाई प्यानल नेपालको आइपिओको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कम्पनीको सेयर मूल्य 68 रुपियाँ 40 पैसा बढेर 753 रुपियाँ 20 पैसामा अन्तिम कारोबार भएको हो। त्यस्तै 10.25% सिटिजन ब्याङ्क डिभेन्चर 2086 र 10.25% केबिएल डिभेन्चर 2086को मूल्य 6% भन्दा बढीले बढेको छ। घट्ने स्टकहरूतर्फ हेर्दा मानुषी लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै प्रति किता 6.84%ले घटेर 1499 रुपियाँमा अन्तिम कारोबार भएको छ। यस्तै लक्ष्मी लघुवित्तको सेयर मूल्य पनि 5.58%ले घटेर 937 रुपियाँमा सीमित भएको छ। कारोबार रकमका आधारमा यस दिन लुम्बिनी विकास bank, Sun Nepal life insurance, Manjushree finance र हिमालयन पावर पार्टनरको सेयर सबैभन्दा धेरै कारोबार भएका छन्। 13 उपसमूहमध्ये यस दिन एक उपसमूहको परिसूचक बढेको छ भने 12 उपसमूहको परिसूचक घटेको छ। यस दिन व्यापार उपसमूह सामान्य बढेको हो, जबकि होटल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा धेरै 1.26%ले घटेको छ। त्यस्तै जीवन बीमा उपसमूहको परिसूचक पनि 1% भन्दा बढीले घटेको छ। समग्रमा बजारमा लगानीकर्ताको मनोबल कमजोर देखिँदा नेप्से दोहोरो अङ्कको गिरावटसहित बन्द भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से सूचकले टेक्निकल रूपमा एउटा बलियो सपोर्ट जोन तोड्दै तलतर्फ ब्रेकडाउन गरेको छ। चार्ट अनुसार बजारले एकैसाथ 50 दिने मुभिङ एभरेज, अघिल्लो ट्विजर बटमको लो र 23% फिबोनाची रिट्रेसमेन्ट लेभल तोडेको देखिन्छ, जसले बजारको संरचनालाई स्पष्ट रूपमा बियरिस बनाएको छ। विश्लेषकका अनुसार हालको क्यान्डल संरचना हेर्दा बजारमा थ्री ब्ल्याक क्रोज जस्तै बलियो बियरिस प्याटर्न बनेको देखिन्छ। यसले छोटो अवधिमा बजारमाथि थप दबाव रहन सक्ने संकेत गर्छ। आजका अधिकांश टेक्निकल इन्डिकेटरहरू नेगेटिभ देखिएका छन्, जसले बजार कमजोर अवस्थामै रहेको पुष्टि गर्छ। यद्यपि आज बजारले डेलो बनाउँदा लोअर ब्यान्ड टेस्ट गरेर माथि फर्किएर बन्द भएको छ, जसलाई सानो सकारात्मक संकेतका रूपमा लिन सकिन्छ। सकारात्मक पक्ष के देखिएको छ भने बलियो बेरिस चालका बावजुद कारोबार रकम घटेको छ, जसले सेलिङ प्रेसर बिस्तारै कमजोर हुँदै गएको हुन सक्ने संकेत दिन्छ। समग्रमा बजार कमजोर देखिए पनि अब नेप्सेले 2530 अङ्क आसपासको अघिल्लो लोलाई सम्भावित सपोर्टका रूपमा परीक्षण गर्न सक्ने अवस्था बनेको छ। आरएसआई करिब 40 को आसपास झरेको छ, जसले बजार ओभरसोल्ड नजिक पुग्दै गएको संकेत गर्छ, तर अझै स्पष्ट रिभर्सल पुष्टि भइसकेको छैन। कारोबार विवरण हेर्दा बजार खुलेदेखि नै निरन्तर ओह्रालो लागेको थियो, जसका कारण आजको ओपनिङ नै डे हाई बन्न पुग्यो। दिनभर बजार 2570 देखि 2580 अङ्कको दायरामा साइडवेज जस्तै देखिएको थियो। सेक्टरगत कारोबारमा हाइड्रोपावरको कारोबार हिस्सा 40% भन्दा माथि पुगेको छ। ब्याङ्किङ, उत्पादन र फाइनान्स समूहको कारोबार हिस्सा केही बढेको देखिए पनि लाइफ इन्सुरेन्स र विकास ब्याङ्क समूहको कारोबार हिस्सा घटेको छ। 10 ठुला ब्रोकरहरूको कारोबार विश्लेषण गर्दा 6वटा ब्रोकरले किनेको भन्दा बढी बिक्री गरेको देखिएको छ।
सेयर कारोबारी दिपेन्द्र अग्रवालले हिरासतभित्रै आमरण अनसन सुरु गरेका छन्। विगत 4 दिनदेखि उनी भोकै बसेको पारिवारिक स्रोतले जनाएको छ। उनको स्वास्थ्य अवस्था पनि बिग्रिँदै गएको बताइएको छ। उनी आफूलाई अन्याय गरिएको दावी गर्दै पछिल्ला 4 दिनदेखि आमरण अनसनमा बसेका हुन्। 4 दिनपछि मात्र उनलाई परिवारसँग भेट्न दिएको बताइएको छ। पारिवारिक स्रोतका अनुसार अनसनका कारण अग्रवालको स्वास्थ्य अवस्था क्रमशः बिग्रिँदै गएको छ। स्रोतका अनुसार उनले नेपाल धितोपत्र बोर्डका अध्यक्षले नियतवश आफू विरुद्ध दुश्मनी साधेको र न्याय माग्दा नै हिरासतमा बस्नु परेको बताएका छन्। लगानीकर्ताको हितमा आवाज उठाएको तथा बोर्डभित्र देखिएको भ्रष्टाचारका विषयमा बोल्दा आफूलाई पक्राउ गरिएको उनको तर्क रहेको पारिवारिक स्रोतले जनाएको छ। यद्यपि यस विषयमा प्रतिक्रिया लिन खोज्दा प्रहरी पक्षबाट भने हालसम्म कुनै आधिकारिक प्रतिक्रिया प्राप्त हुन सकेको छैन। घटनाबारे थप विवरण आउन बाँकी छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अत्याधिक महँगो भनिएको रिलायन्स स्पिनिङ मिलको आइपिओमा नै लगानीकर्ता झुम्मिएका छन्। रिलायन्स स्पिनिङ मिलको आइपिओ खुलेको 40 मिनटमै ओभर सब्सक्राइब भएको हो। सोमबार बिहान 10 बजेदेखि सर्वसाधारणका लागि खुलेको आइपिओमा 40 मिनटमै 11,56,480 कित्ताका लागि आवेदन परेको थियो। कम्पनीले सर्वसाधारणका लागि 9,24,768 कित्ता सेयर बिक्री खुला गरेको हो। यसअघि पहिलो चरणमा योग्य संस्थागत लगानीकर्ता, वैदेशिक रोजगारमा रहेका नेपाली सामूहिक लगानी कोष तथा कर्मचारीका लागि छुट्याइएको सेयरको बाँडफाँड भइसकेको छ। सर्वसाधारणका लागि खुलाइएको आइपिओमा आवेदन दिने अवधि पुस 7 गतेदेखि 11 गतेसम्म तोकिएको छ। आर्थिक कारोबारमा देखिएको विचलनका कारण कालो सूचीमा पर्ने नेपालीको संख्या उच्च हुँदै गएको छ। कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार पुससम्म कालो सूचीमा पर्ने व्यक्तिको संख्या 15,894 पुगेको छ। केन्द्रका अनुसार मङ्सिर महिनामा मात्र 1,333 जना व्यक्ति कालो सूचीमा परेका छन्। औसतमा हेर्दा मङ्सिर महिनामा दैनिक करिब 46 जना व्यक्ति कालो सूचीमा परेको देखिन्छ। आर्थिक व्यवहार बिग्रिँदै जाँदा यसको असर न्यायिक क्षेत्रमा समेत देखिन थालेको छ। आर्थिक लेनदेन नमिलेका कारण अदालतसम्म मुद्दा पुग्ने क्रम पनि बढ्दै गएको छ। सोमबार मात्र सर्वोच्च अदालतमा ब्याङ्किङ कसुर सम्बन्धी 50वटा मुद्दा सुनवाईका लागि पेशीमा चढेका छन्। तीमध्ये न्यायाधीश हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको इजलासमा मात्र 18वटा बैंकिङ कसुरका रिटमाथि सुनवाई भइरहेको छ, जसमा 11वटा मुद्दा एउटै व्यक्तिसँग सम्बन्धित रहेका छन्। बाँकी मुद्दाहरू अन्य न्यायाधीशका इजलासमा पेशीमा रहेका छन्। कर्जा सूचना केन्द्रका अनुसार असार मसान्तसम्म कालो सूचीमा रहेका व्यक्तिको संख्या 9,258 थियो। त्यसयता यो संख्या 6,636 जनाले बढेर पुस 6 गतेसम्म 15,894 पुगेको छ। मासिक विवरण हेर्दा साउनमा 1,500, भदौमा 1,745, असोजमा 971, कार्तिकमा 847, मङ्सिरमा 1333 र पुसको पहिलो 6 दिनमै 241 जना व्यक्ति कालो सूचीमा परेका छन्। आर्थिक अनुशासन कमजोर हुँदै जानु, कर्जा दायित्व पूरा नगर्नु र अस्वस्थ वित्तीय व्यवहारका कारण कालो सूची तथा बैंकिङ कसुरका मुद्दा बढ्दै गएको देखिन्छ। विज्ञहरूका अनुसार यस्तो प्रवृत्तिले वित्तीय प्रणालीमा जोखिम बढाउने भएकाले कर्जा अनुशासन, निगरानी र वित्तीय साक्षरता अभिवृद्धिमा ध्यान दिनु आवश्यक देखिन्छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालको वैदेशिक व्यापार 20% बढेको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा आयात, निर्यात तथा कुल वैदेशिक व्यापारका सबै सूचकमा वृद्धि देखिएको हो। भन्सार विभागका अनुसार मङ्सिरसम्म आयात 15.83% बढेर 7 खर्ब 66 अर्ब 18 करोड 91 लाख रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा आयात 6 खर्ब 61 अर्ब 48 करोड 85 लाख रुपियाँ रहेको थियो। आयातको तुलनामा निर्याततर्फ झन तीव्र वृद्धि देखिएको छ। यस अवधिमा निर्यात 58.17% बढेर 1 खर्ब 16 अर्ब 50 करोड रुपियाँ पुगेको छ, जबकि अघिल्लो वर्षको सोही अवधिमा निर्यात 73 अर्ब 65 करोड 97 लाख रुपियाँ थियो। यद्यपि निर्यात उल्लेख्य रूपमा बढे पनि व्यापार घाटा अझै ठुलो नै छ। पहिलो 5 महिनामा व्यापार घाटा 6 खर्ब 49 अर्ब 68 करोड 15 लाख रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 10.52% बढी हो। गत वर्षको यसै अवधिमा व्यापार घाटा 5 खर्ब 87 अर्ब 82 करोड रुपियाँ रहेको थियो। यस अवधिमा कुल वैदेशिक व्यापार, आयात र निर्यातको योग 20.07% वृद्धि भई 8 खर्ब 82 अर्ब 69 करोड 82 लाख रुपियाँ पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा कुल वैदेशिक व्यापार 7 खर्ब 35 अर्ब 14 करोड 83 लाख रुपियाँ थियो। सकारात्मक पक्षका रूपमा आयात निर्यात अनुपातमा सुधार देखिएको छ। अघिल्लो वर्ष 8.98 रहेको आयात निर्यात अनुपात चालु वर्षमा घटेर 6.58मा झरेको छ। यसले निर्यातको हिस्सा क्रमशः बलियो बन्दै गएको सङ्केत गर्छ। कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा 10.02%बाट बढेर 13.20% पुगेको छ। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
लघुवित्त र मिटर ब्याज पीडितले काठमाडौँमा आन्दोलन गरेका छन्। सोमबार पीडितले राजधानी मार्चको नाम दिँदै त्रिपुरेश्वरबाट माइतीघर मण्डलातर्फ अगाडि बढेका हुन्। लघुवित्त र मिटर ब्याजी पीडितहरूले आर्थिक चलखेल अन्त्य गर, ब्याङ्क ग्यारेन्टीको व्यवस्था खारेज गरको नारा लगाएका हुन्। लघुवित्त र मिटर ब्याजी पीडितहरूले ऋण मिनाहा गर्नुपर्ने, किसानलाई बिना धितो ऋण प्रदान गर्नुपर्ने माग राखेका छन्। कालिका पावर कम्पनी लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने घोषणा गरेको लाभांश पारित गर्न साधारण सभा बोलाएको छ। कम्पनीले पुस 28 गते सोमबार 18औं वार्षिक साधारण सभा बोलाएको हो। सो सभा बिहान 11 बजे सुरु हुनेछ। सभाले हाल कायम चुक्ता पुँजीको 7% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.3684% नगद लाभांश वितरण गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। Reliance Nepal life insurance company लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने घोषणा गरेको लाभांश पारित गर्न साधारण सभा बोलाएको छ। इन्सुरेन्सले पुस 29 गते मंगलबार एलिस रिसेप्सन गौरीधारा काठमाडौँमा 9औं वार्षिक साधारण सभा बोलाएको हो। सो सभा बिहान 11 बजे सुरु हुनेछ। सभाले हाल कायम चुक्ता पुँजीको 12% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। पुस 7 गते सोमबार नेपाली बजारमा सुन र चाँदीको दुवैको मूल्य बढेर नयाँ रेकर्ड बनाएको छ। यस दिन सुन प्रति तोला 3700 रुपियाँ र चाँदी तोलामा 130 रुपियाँले बढेर नयाँ रेकर्ड बनाएको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 2,61,700 रुपियाँमा कारोबार भइरहेको छ। यो नै हालसम्मको उच्च मूल्य हो। गत पुस 1 गते कायम सुनको मूल्य 2,60,700 रुपियाँको रेकर्ड ब्रेक गर्दै आज नयाँ उचाइ बनाएको हो। आइतबारको बजारमा सुनको मूल्य प्रति तोला 2,58,300 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै सोमबारको बजारमा चाँदीको मूल्य पनि तोलामा 130 रुपियाँले बढेको छ। सोमबारको बजारमा चाँदी प्रति तोला 4,235 रुपियाँमा खरिद बिक्री भइरहेको छ। चाँदीको सो मूल्य पनि हालसम्मकै उच्च हो। आइतबारको बजारमा चाँदीको मूल्य प्रति तोला 4,105 रुपियाँमा कारोबार भएको थियो। सो मूल्यलाई ब्रेक गर्दै चाँदीको मूल्यले नयाँ उचाइ बनाएको हो। नेपाल राष्ट्र ब्याङ्कले सीमित ब्याङ्किङ कारोबार गर्ने इजाजत पत्र प्राप्त सहकारी ब्याङ्कका लागि निर्देशन 2082 जारी गरेको छ। ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 79ले दिएको अधिकार प्रयोग गरी निर्देशन जारी गरेको हो। नेपाल राष्ट्र ब्याङ्कबाट सीमित ब्याङ्किङ कारोबार गर्ने इजाजत पत्र प्राप्त सहकारी ब्याङ्कको न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपियाँ हुनुपर्ने भएको छ। हाल ब्याङ्कको 2 अर्ब 89 करोड 15 लाख रुपियाँ ब्याङ्कले कुल जोखिम भारित सम्पत्तिको आधारमा प्राथमिक पुँजी 4.0% र कुल पुँजी कोष 8.0% कायम गर्नुपर्ने भएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई लाभांश नबाँड्ने भएको छ। पुस 7 गते बसेको बैंकको सञ्चालक समितिको बैठकले सो निर्णय गरेको हो। यसका साथै सोही अनुसारको गत आर्थिक वर्षको वित्तीय विवरण स्वीकृत गर्ने नेपाल राष्ट्र बैंक पठाउने निर्णय पनि सो बैठकले गरेको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सोमबार नेप्से दोहोरो अङ्कले घट्यो, परिसूचक 2581 अङ्कमा सीमित। नेप्से बलियो सपोर्ट जोनबाट ब्रेकडाउन, बजार थप कमजोर बन्ने संकेत। सेयर कारोबारी दिपेन्द्र अग्रवाल हिरासतभित्रै आमरण अनसनमा, स्वास्थ्य अवस्था बिग्रिँदै। रिलायन्स स्पिनिङ मिल लिमिटेडको आइपिओ खुलेको 40 मिनटमै ओभर सब्सक्राइब, सेयर बेचेर आइपिओ भर्दै लगानीकर्ता। आर्थिक विचलन बढ्दै जाँदा कालो सूचीमा पर्नेको सङ्ख्या 15,000 नाग्यो। बैंकिङ कसुरका मुद्दा पनि बढ्दै, मङ्सिर महिनामा मात्र 1333 जना व्यक्ति कालो सूचीमा। र पहिलो 5 महिनामा नेपालको वैदेशिक व्यापार 20%ले बढ्यो, व्यापार घाटा अझै चुनौतीपूर्ण, आयात निर्यात अनुपात घट्यो। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।